अमर सर, आज सेयर दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडबाट हामीले गोर्खाको एउटा नेपालकै नमुना कृषि फर्ममा गयौँ, गाई फर्ममा गयौँ, तनहुँकै अर्को गाई फर्म पनि हेऱ्यौँ। यसबाट हाम्रो क्षेत्रका किसानले के सिक्नुपर्छ ती फर्महरूको अवलोकन भ्रमणबाट?
होइन, यस्तो छ, यही कुरा सिक्लान् भनेरै, यस्तै यस्तै विशेष सिक्लान् भनेरै हामीले आफ्नो संस्थाको हैसियतभन्दा माथि उठेर पनि हामीले चाहिँ वार्षिक कार्यक्रम बनाएर हामीले चाहिँ किसानहरूलाई घुमाउने काम गर्न एउटा योजना बनाएको। विशेष त के छ भन्दा मलाई सबैभन्दा अत्यन्तै मलाई बढी एउटा यो प्राविधिक कुराको हकमा चाहिँ गोर्खाको च्याङ्लीमा रहेका राजेन्द्र पन्तजीको जुन फार्म छ त्यो नेपालको नमुना पनि हो र त्यत्तिको फार्म चाहिँ नेपालमा घाँसै घाँसबाट चाहिँ उत्पादन गरेको, चोकर नखुवाइकन चाहिँ उत्पादन गर्ने, दुध उत्पादन गर्ने अहिलेसम्म रहेको नाफामा रहेको संस्था अरू संस्थाहरू अरू फार्महरू वास्तवमा देखिँदैन। र उनले वास्तवमा उनको हामी जस्तो किसानहरू गइसके पछाडि उनले अत्यन्तै रेस्पोन्स गर्छन् र रेस्पोन्सको आधारमा त उनले सल्लाह दिन्छन्। त्यो सल्लाह लिने कुरामा हाम्रा किसानहरूले हामी 100 जना भन्दा बढी किसान आएका छौँ भने पनि हामीले 10-15 जना किसानले मात्रै 10-15% मान्छेले मात्रै त्यो कुरा अनुसरण गऱ्यौँ भने हाम्रो आगामी वर्ष अर्को अर्को वर्षमा वास्तवमा यसले चाहिँ ठुलो आयाम थप्छ। किनभने किसानहरूलाई के खुवाउनु पर्ने, पशुलाई के दिनुपर्ने भन्ने कुरा एउटा उदाहरण गरोस्। हाम्रो अहिले मैले भने नि त्यहाँ हाम्रो किन भन्दाखेरि तनहुँमा एसएनएफको कमी छ भनेर जाँदा उनीहरू भनेको प्राविधिक भइसकेका मान्छे, त्यो उनीहरूलाई सबै कुरा उनीहरू डाक्टर पनि उनीहरूकै घरमा एउटा प्राविधिक राखेका छन्। अब राजु पन्तजी आफै प्राविधिक स्वरूपको काम गर्नुहुन्छ। यस्तो लेभलको मान्छेलाई देखायो भने कमसेकम किसानहरूलाई र यो सहकारीका किसानहरूलाई केही काम गर्न सकुन् भन्ने उद्देश्यले मात्रै हामीले त्यहाँनिर ल्याएको हो र यसले कमसेकम केही न केही मानिसहरूलाई यसले सहयोग पुर्याउँछ भन्ने हामीलाई लाग्छ।
जस्तै सर, अब किसानहरूको समस्या सुन्दा त ठुलै समस्या रहेछ नि, समयमा भुक्तानी नपाउने, अब एक किसिमले दाना चापडको भिन्दै समस्या छ।
होइन
यी कुराहरूलाई समाधान गर्न तपाईँले के गर्नुभएको छ?
होइन यो लेभल चाहिँ म एउटा केन्द्रीय अध्यक्ष भएको हैसियतले के भन्दाखेरिमा हामीले गर्न पर्ने लबिङ गर्ने कुरा विगत म अहिले लगभग 2 वर्ष भयो म अध्यक्ष भएको। मैले तेस्रो दिनबाट यो आन्दोलनमा म सरिक भएर नेतृत्व गरेको छु र यो आन्दोलनमा नेतृत्व गर्दा गर्दै पनि यो डिडिसी प्राइभेट डेरीहरूको एउटा यो अलिक कमी कमजोरीले गर्दा र उनीहरूभित्रको आन्तरिक सरकारीको त आन्तरिक समस्याले गर्दाखेरिमा समस्या, प्राइभेटले चाहिँ उही सरकारले दिन नसके पैसा हामी कसरी दिने भन्ने एउटा बहाना बनाएर उनीहरूले यस्ता काम गर्दै हिँडेको भन्ने कुराहरूमा अहिले जनगुनासोमा व्यापक आएको छ र हामीलाई पनि त्यो लाग्छ। किन लाग्छ भन्दा उनीहरूले चाहिँ पैसा नदिनुको कारण के हो त? उनीहरूको गोदाममा सामान हुनु पर्यो होइन, अर्काको सामान देखाएर आफ्नो मेरो सामान हो भनेर चाहिँ अहिले जुन ढाँडसाल गर्ने एउटा प्रपञ्च रचिएको छ, यो प्रपञ्चलाई हामीले घोर विरोध गरेका छौँ, लबिङ गरेका छौँ। म हिजो साढे अस्ति 2 दिन मात्रै काठमाडौँ गएर मन्त्रीजीलाई भेटेर अब सही हुँदैन है, यसले सही गर्दैन, किसानहरूलाई अब फेरि सडकमै ल्याउन खोज्नु भएको हो भन्ने किसिमको समेत कुरा गरेका छौँ। अब उहाँ अहिले चाहिँ के भन्दाखेरि अब एक हप्ता पर्खनुहोस्, एक हप्तापछि म तत्कालै काठमाडौँ आए पछाडि यसलाई चाहिँ फेरि एउटा चाहिँ राखेर म केही कुरो गर्छु भन्नुभएको छ। यो उद्योगीहरूको चलाखीले उद्योगीहरू वास्तवमा के भन्दाखेरिमा किसानलाई किसानकै माया हुन्छ, उद्योगीहरूले एउटा चाहिँ अवसरको खेती गर्ने हुन्, किसानको माया हुँदैन भन्ने कुरो हामीलाई महसुस भएर नै अब हामी एकजुट हुनुपर्छ। अहिले भर्खर सुन्यो भने राजु पन्तजीले भन्नु भएन, अब हामी उद्योगमा चाबी लाउन पर्छ कि पर्दैन भन्नु परेमा अब हामी त्यो सल्लाह गर्दैछौँ भनेर हामीले भने पनि छौँ। र अब हामी केही समयमा यो एक महिनाभित्र पनि हाम्रो समस्या समाधान गर्न सरकार लागेन, उद्योगीहरूले चाहिँ यो समस्यालाई हल गर्न खोज्नु भएन भने हामी यसको चाहिँ कडा रूपमा प्रतिवाद गर्न तयार छौँ र गर्छौँ पनि। किनभने हामी किसानहरूका नेतृत्वकर्ता हौँ, हामी किसानकै छोरा हौँ, हामी आफै किसान हो। किनभने त्यही किसान भएर नेतृत्व गरे हो। यसको लागि केन्द्रीय दुग्ध सहकारी सङ्घ कटिबद्ध र लडाइँ गरिराखेको छ, गर्छ, आज नि गर्छ, भोलि पनि गर्छ, आज गरिराखेको छ, भोलि पनि गर्छ, यो कहिले पछि पर्दैन।
सरकार पनि, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार पनि किसान मैत्री भएन भन्ने आरोप छ नि किसानहरूको।
होइन, मैत्री त यस्तो छ, कुरा के हो तपाईँ यहाँ बुझ्नुहोस् न, आगामी वर्ष बजेट कस्तो आउँदैछ किसानको हेर्नु होला, घटेर आउँदैछ। यहाँ त नाम किसानको छ, नाम किसानको भएको छ, काम चाहिँ अरूको भएको छ। किसान देखाएर सबै एनजिओ आइएनजिओदेखि लिएर सरकार सबैले किसान देखाएर बजेट ल्याउने, पैसा ल्याउने र अनि त्यस पछाडि यहाँभित्र चाहिँ किसानका नाउँबाट चाहिँ विभिन्न बहाना बनाएर त्यो पैसा चाहिँ खर्च गर्ने, किसान कहाँ चाहिँ के भन्दाखेरिमा आउँदैन। एउटा कुरो मलाई तपाईँलाई पत्रकारको हैसियतले तपाईँलाई एउटा कुरो ठ्याक्कै भनिहाल्छु, अहिले तपाईँ मान्नुहुन्छ भने एउटा किसानले, तपाईँ कहीँ पत्रकार छ, एनजिओ आइएनजिओ र किसानहरूलाई सोध्नुहोस् राम्रोसँग, एउटा बाख्रा पाठी आइएनजिओले दिँदा कति लाख खर्च हुन्छ भनेर सोध्नु होला। बुझ्नु भएन? मेरो अनुमानमा 20 लाख खर्च हुन्छ। एउटा बाख्रा पाठी किसानले पाउँदा 20 लाख खर्च हुन सक्छ। यो कुरा हामीले चाहिँ अब कहाँ गएर बोल्ने? यो कन्डिसन सरकार पनि त्यही छ, देखाउने हो, भन्ने हो, उनको नामबाट ल्याउने हो, ल्याएर अनि खर्च गर्ने हो। अहिले सरकार यो नचाहिँदो नचाहिँदो चाहिँ के भन्दाखेरिमा अब अनावश्यक खर्च र बढाएर चाहिँ किसानहरूलाई झन् झन् तल बनाएको छ।
यस्तो किसिमले त किसान त बाँच्न सक्दैन नि।
होइन, बाँच्न सक्ने होइन, किसान एक दिन यो ठाउँमा यही परिस्थिति भयो भने त नरहन पनि सक्छ, किसानै नरहन पनि सक्छ। अब यहाँ तब किसान नभएको देश परदेश कुन हो भनेर जान्नुहुन्छ भने तपाईँ सिक्किमलाई हेर्दा हुन्छ एकछिनलाई। सिक्किममा किसानै छैन, सबै पर्यटक छ त्यहाँ, हो, त्यहाँ खेती नै गर्दैन, केही पनि गर्दैन। त्यस्तै यो देश नेपाल कृषि प्रधान देशबाट अर्को देशमा अर्को चाहिँ नामबाट परिवर्तन हुन पनि सक्ने सम्भावना अहिलेको जेनेरेसनले, अहिलेको चाहिँ युवा पङ्क्तिको वैदेशिक जुन सफार हुँदैछ त्यसले गर्दाखेरिमा यो लक्षण देखा परेको छ। अबको धेरै पर्दैन, 10वटा वर्षको अन्तरालमा तब हामीले देख्न भ्याइन्छ, देखिन्छ। त हेर्नु होला, सरकारले अब सबैलाई कन्ट्रोलमा ल्याएन भने र यसलाई राम्रोसँग निर्देशन गरेर ल्याएन भने यो देशको किसान मासिन्छ। र यहाँ धनी ठुला बडाहरूले चाहिँ अब केही समय पैसा छ विदेश गएर पनि बस्लान्, यही देशमा पनि किनेर खालान्, तर गरिब किसानहरूलाई न प्रविधिले सहयोग गरेको छ, न भूगोलले सहयोग गरेको छ, न सरकारले सहयोग गरेको छ। त्यो गरेपछि किसान बाँच्न सक्ने अवस्था धेरै कठिन छ। त्यस कारणले हाम्रो लडाइँ यहाँनिर जारी छ।